सागरले सबै कुराहरू सोध्न थालेपछि आफ्नो श्रीमती कान्छीले भोगेको दुःख कष्ट र आफ्नो श्रीमान हराएपछि मेरो सिउँदोको सिँदुर र चुरा पोतेर रातो साडीहरू खुसिएको दिनहरू म कसरी तपाईलाई सुनाउन सक्छु होला र त्यो दिनहरू मेरो कसरी बितिरहेको थियो तपाई बिनाको मेरो जीवन भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई सुनाइरहेका हुन्छिन्। आखिर त्यो कुराहरू सुनाउन नसकेर आफ्नो देवर बाबु कान्छालाई सुनाउनको लागि आग्रह गरिरहेकी हुन्छिन्। कान्छा, तिमीले आफ्नो दाजुलाई सबै स्पष्ट रूपमा सबै कुराहरू सुनाइदेऊ न भनेर कान्छीले भनिसकेपछि सागरको भाइ कान्छाले सुनाइरहेका हुन्छन्। हेर्नुहोस् दाजु, हामीलाई जन्म दिने आमा त आमा रहेनछ दाजु। उहाँले यतिसम्म गिरेर काम गर्नुभयो कि आफ्नो छोरा बुहारीप्रतिको माया प्रेम र कुनै पनि उहाँप्रति जागेन। तपाई हराएदेखि तपाई मरिसक्यो भनेर भाउजूलाई जबरजस्ती सिउँदोको सिँदुर पुछेर चुरा पोते र रातो साडी फाल्न लगाएर किरिया गर्न लगाएकी थिइन्। त्यो पनि हाम्रो आमा हुन सक्छ र दाजु, तपाई आफै सोच्नुहोस् त भनेर सागरको भाइ कान्छाले सबै कुराहरू सुनाइरहेका हुन्छन्। आखिर किन यो सब गरिरहेका छन् त सागरको आमाले? किन आफ्नो छोरा मरिसक्यो भनी सबै कुराहरू गाउँभरि फैलाएर आफ्नो बुहारीलाई किरिया गर्न समेत लगाएकी थिइन्? त्यो सबै कुराहरू सागरले सुनिसकेपछि कान्छीलाई धेरै सम्झाउने कोसिस गरिरहेका हुन्छन्। बुढु, अब तिमी नआत्तिऊ, म आइसके, अब तिमी हामी मिलेर अब अगाडि बढ्नुपर्छ, हाम्रो जीवन जिन्दगी जिउनु छ। आमाले जे जस्तो व्यवहार गरे पनि अब आमालाई जति सजाय दिनुपर्ने हो म दिन्छु भनेर सागरले आफ्नो श्रीमती कान्छीलाई सुनाइरहेका हुन्छन्। आखिर किन यो सब गरिरहेकी छिन् त? पैसाको लोभ र लालचमा परी आफ्नो छोरालाई समेत मरिसक्यो भन्न सक्ने कस्ती आमा रहेछिन्। त्यो सबै कुरा सुनेर सागर भने भाव विह्वल बनेका छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि यी सबै कुराहरू जानकारीहरू हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू